हेलो गाइस, अहिले चाहिँ हामीहरू ड्युटी गरेर रुममा फर्किरहेको अवस्था। अनि अहिले चाहिँ बिहान आउँदा चाहिँ पुरा ठुलो पानी परेको थियो। अहिले चाहिँ एकदम आकाशहरू फाटेको छ, एकदम अहिले चाहिँ घाम लाग्नेको अवस्था छ। भोलिदेखि चाहिँ अब खत्रै गर्मी हुन्छ होला सायद कोरियाको। अनि अहिले चाहिँ सर साइकलमा यता खेत रोपाइ रोपेको हेर्नुहोस् साथीहरू, कस्तो दामी छ, टक्क मस्त देखिएछ। अहिले चाहिँ एकदम सफा मौसम छ, क्लियर भएको छ। लगभग 3-4 दिन जस्तो पानी परेर अनि अहिले चाहिँ एकदम फाटेको छ। हेर्न सक्नुहुन्छ है हाम्रो छिङ्गो। अब आफ्नो साइडमा हिँड्नुपर्छ। ल हेर्नु साथीहरू, खोला खोला यस्तो भलाएको छ हेर्नु साथीहरू। अहिले चाहिँ घाम लागेको छ। बिहान पनि योभन्दा आज ठुलो थियो, पानी परेको थियो। अहिले चाहिँ हेर्नुहोस् यत्रो चाहिँ पानी हुन्छ नि यहाँ चाहिँ। यो चाहिँ हामी बस्ने ठाउँ है, एकदम भ्याली छ, वरपर चाहिँ पहाडहरूले घेरिएको छ भने हामी चाहिँ बिचमा छौँ। एकदम रमणीय ठाउँ छ हामी बस्ने ठाउँ चाहिँ। धेरै ठुलो सहर छैन, सुविधापूर्ण छ, सबै कुराहरू छन त, तर बस्नलाई एकदम रमाइलो छ। हे साथीहरू, अब हेर्नुहोस् कोरियामा आएर साइकलमा टक्क लाएर ड्युटी जाने आउने जाने भइरहन्छ। हाम्रो डेलीको रुटिन यही नै हो। घन्टी बज्दैन त। कस्तो देखिएको छ है साथीहरू, क्यामेरा थाहा छैन। बाटो यो हेर्नुहोस्, यहाँको बाटो। उइ, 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 उइ। आज चाहिँ कम्पनीबाट कम्पनीदेखिको तल देखाउँदैछु हजुरलाई सानो मिठो भ्यू। हेर्नुहोस्। अहिले चाहिँ एकदम चिसो मौसम भएको छ, पानी परेर भोलि कस्तो हुने घाम लागिसकेपछि गाह्रो छ। यहाँ चाहिँ बिहान खोला, यो अगाडिको भिडियो पनि तपाईँहरूले देखाउनेछु। यहाँ यस्तो खोला थियो, यही हो, एकदम खोला जस्तो भइरहेको थियो यहाँ पानी आएर माथि माथिसम्म थियो। चाहिँ बस स्टप है साथीहरू। कोरियामा धान यत्रो भइसक्यो है साथीहरू, हेर्न सक्नुहुन्छ कस्तो एक नासको छ, ट्र्याक्टरले रोपेको। सबै कम्पनी एरिया छ। ओ उता त्यो डाँडामा पनि त्यो कम्पनी नै हो। यता कम्पनी, उता कम्पनी, जता हेऱ्यो कम्पनी कम्पनी। नाली पनि सफा भयो। हे अब हाम्रो अपातु आयो, अपातु अपातु छ सबै। हाम्रो चाहिँ यहाँनिर छ है साथीहरू, यही अपातु हाम्रो चाहिँ।